इङ्ग्लिसले मेरो थपिदिए पुगिहाल्थ्यो मलाई, होइन? ठेमदारले उहाँलाई चाहिँ ल्याउनु हुँदैन। आएको तपाईँ त झन् वृद्ध हेल्दी हुनुहुन्छ, तपाईँ बाँचुन्जेलसम्म हिँड्न सकुन्जेलसम्म क्लास हुँदैन भनेर कुन नियमले दिन्छ? त्यहाँ पनि नियम
कार्यक्रम आज 2075 साल वैशाख 24 गते सोमबार धरान 12मा रहेको बराह ज्वेलरी इन्डस्ट्रिज प्राली यानि बराह किचनको यो भव्य र सभ्य सभा हलमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यहाँको अमूल्य समयको उच्च मूल्याङ्कन गर्दै म कार्यक्रम सञ्चालक तीर्थ कार्की र आयोजकको तर्फबाट हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्दछौँ। कार्यक्रमलाई ढिला नगरिकन सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता पर्दछ। त्यसो भएको हुनाले म आजको यो संयुक्त विमोचन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि फक्ताङ्लुङ् मिडिया हाउस प्राइभेट लिमिटेडका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री डम्बर कुमार तुम्बापोज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका सभाध्यक्षको अनुमति लिएर म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको कार्यक्रममा यो विमोचन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका प्रमुख श्री तारा सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई खदाले स्वागत गरिदिनुको लागि म कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो गरिमामय कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक उहाँलाई हामीले यो पनि भन्ने गरेका छौँ, पत्रकारिता, साहित्य र राजनीतिक क्षेत्र यी तिनै क्षेत्रका त्रिवेणीको रूपमा उहाँलाई हामी लिन सक्छौँ र त्यति मात्रै नभएर उहाँको चिनारी पूर्वाञ्चलमा मात्रै नभएर पत्रकारिता क्षेत्रमा पञ्चायती कालो तानाशाहको समयमा त्यस्ता चुनौतीहरूलाई चिरफार गर्दै पत्रकारिता क्षेत्रलाई अहिलेसम्म अनवरत रूपमा अगाडि बढाइरहनुहुने राजकुमार कार्की, जसलाई हामी पत्रकारिता क्षेत्रका भीष्म पितामह भनेर पनि चिन्ने गर्छौँ, पिपल्स म्यागजिनका सल्लाहकार राजकुमार कार्कीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर ज्ञानेश्वर झाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पिण्डेश्वर विद्यापीठका क्याम्पस प्रमुख डाक्टर चन्द्रमणि नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पिपल्स म्यागजिनका सल्लाहकार सम्पादक राजेश विद्रोहीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा इलाका प्रशासन कार्यालय धरानका निमित्त प्रमुख जयराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बराह ज्वेलरी इन्डस्ट्रिज प्राली धरानका वरिष्ठ प्रशासकीय अधिकृत गङ्गा कालीकोटेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, जसले यो भव्य र सभ्य सुन्दर हल यो विमोचन कार्यक्रमलाई उपलब्ध गराएर सहयोग गर्नुभएको छ। हामी सबैलाई थाहा छ, बराह ज्वेलरीको बारेमा कुनै भनिरहनु पर्ने आवश्यकता नै छैन। नुनदेखि सुनसम्म धरान, पोखरा, त्यसै गरी हङकङ, युके, चाइनासम्म यो सबै तपाईँ हामी सबैलाई ऐना झैँ छर्लङ्ग छ। यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीका प्रमुख होम राज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सङ्घीय पत्रकार मञ्चका केन्द्रीय सल्लाहकार गोपाल देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा विजयपुर एफएम धरानका अध्यक्ष हिमाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय मूर्तिकार विक्रम श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कृति टेलिभिजनका प्रोग्राम कोअर्डिनेटर मोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा युनिभर्सल पिस फेडरेसनका सुनसरीका सल्लाहकार राम लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा 1 नम्बर प्रदेशमा हालै सम्पन्न भएको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा नवनिर्वाचित 1 नम्बर प्रदेशका सदस्य रिता मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई हार्दिक बधाई पनि छ। त्यसै गरी आसन ग्रहणकै क्रममा सिल्भर इन्टरटेनमेन्टका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठज्यूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी एनप्याप्सन सुनसरीका सचिव सागर खड्काज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आनन्द श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी गणतन्त्र एफएम धरानका स्टेसन म्यानेजर गणेश तिमल सिन्हाज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी प्रेस चौतारी नेपाल सुनसरीका सचिव विकास चामलिङ राईज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी प्रेस सेन्टर नेपाल सुनसरीका उपाध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ सुनसरीका कोषाध्यक्ष गोविन्द बस्नेतज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका सहसचिव दिनेश गजमेरज्यूलाई कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी धरानका विभिन्न सञ्चार माध्यम, प्रतिष्ठित सञ्चार माध्यमबाट पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार महानुभावज्यूहरूलाई यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी स्वागत सम्मानकै क्रममा उपेन्द्र चामलिङज्यूलाई यस कार्यक्रममा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र मैले यदि छुटाएँ भनेदेखि जुन जुन media house, print media, electronic media, online media, सम्पूर्ण मिडिया हाउसबाट, सञ्चार माध्यमबाट पाल्नुभएका आदरणीय सम्पूर्ण पत्रकार लगायत यो हलमा कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा यहाँहरूको अमूल्य समयको लागि उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रममा हामीले सुरुमा हाम्रो राष्ट्रलाई सम्झिन्छौँ, राष्ट्रलाई सम्मान गर्छौँ। त्यसो भएको हुनाले म सुरुमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद व्यक्त गरिसकेका छौँ। यसै गरी स्वागत सम्मानकै क्रममा मिस पूर्वाञ्चल 2017 की विनर रुबी लिम्बूलाई पनि आफ्नो यथास्थानमा स्वागत सम्मान।
धन्यवाद कार्यक्रम सञ्चालक तीर्थजी। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका फक्ताङ्लुङ् मिडिया हाउस प्रालीका अध्यक्ष डम्बर कुमार तुम्बापुज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर। अहिले यो कार्यक्रम भइरहँदा पनि यो फक्ताङ्लुङ् अनलाइन टिभीले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेको छ र यहाँ भन्दा यो कार्यक्रम हलभन्दा बाहिर देश विदेशमा रहनुभएका महानुभावहरूले यो कार्यक्रम हेरिरहनु भएको छ। र अघि नै पनि कुरा आयो, जनसङ्ख्याको हिसाबले अथवा उद्योग धन्दाको हिसाबले, आर्थिक कारोबारको हिसाबले प्रदेशको यो प्रदेश एक नम्बर प्रदेशका अन्य कतिपय सहरहरूको तुलनामा धरान पछाडि भए पनि, भनेको मतलब जनसङ्ख्या थोर भए पनि, भनौँ न महानगरपालिका नै छ, विराटनगर महानगरपालिका, त्यहाँ उद्योग धन्दाहरू धेरै छन्, जनसङ्ख्याको हिसाबले पनि त्यो धरानभन्दा अगाडि छ। तर सञ्चार माध्यमको हिसाबमा धरानले यो प्रदेशकै नेतृत्व गरिरहेको छ र यसो भने त्यसलाई प्राथमिकता दिन हामीले उद्देश्य राखेका छौँ। यस प्रदेशको समृद्धिको लागि अथवा यस प्रदेशका कतिपय मुद्दाहरूमा विज्ञहरूका धारणाहरूलाई त्यसमा स्थान दिएर प्राज्ञिक विमर्शलाई महत्त्व दिने हिसाबले यो म्यागजिनलाई हामीले सञ्चालन गर्ने प्रयास गर्नेछौँ भन्ने विश्वास दिलाउँछौँ। किनभने यस प्रकारको म्यागजिनको अभाव देखेको छ यो प्रदेशमा। म्यागजिन अरू पनि छन्, तर प्राज्ञिक विमर्शलाई अथवा कतिपय महत्त्वपूर्ण मुद्दाहरूमा छलफलका हिसाबले त्यसलाई विमर्शमा लैजाने, बहसमा लैजाने विषयमा त्यस्ता म्यागजिनहरूको अभाव भएकोले त्यस्ता म्यागजिनहरूको अभावलाई पूर्ति गर्नको लागि यो प्रयास गर्नेछौँ। बाँकी त अब प्रकाशन भएपछि यहाँहरूको सल्लाह सुझावहरूका आधारमा पनि हामी अगाडि बढ्नेछौँ। अहिले मैले धेरै समय लिइनँ, किनभने हामीले निर्धारित समयभन्दा।
स्वागत तथा न्यानो
सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालक मित्र तीर्थ कार्कीज्यू, यस समारोहका सभाध्यक्ष मेरा मित्र डम्बर तुम्बापुज्यू, आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगरपिता श्री तारा सुब्बाज्यू र अत्यन्तै आदरणीय पत्रकारिता जगतका अग्रज हाम्रा दाई राजकुमार कार्कीज्यू, मञ्चमा बस्नुभएका अत्यन्तै विशिष्ट व्यक्तित्वहरू र आज यस कार्यक्रममा सहभागी हुनुभएका विशिष्ट व्यक्तित्वहरू र मिडियाकर्मी साथीहरू, वास्तवमा एउटा समाज यतिखेर परिपक्व भएको मानिन्छ जतिखेर त्यहाँ मिडिया सक्रिय बधाईको पात्र पनि बनेको छ। आज यसरी यो मूर्त रूप दिने कार्यक्रममा जुन ढङ्गबाट हामी सहभागी भइरहेका छौँ, हामीहरू आफ्नो क्षेत्रबाट मिडियालाई अगाडि बढाइरहेको अवस्थामा यो जुन एउटा नयाँ मिडिया हाउस र नयाँ मिडिया आज उद्घाटन भएको छ, यसका लागि हामी सबैको कर्तव्य हुन आउँछ। र मैले के कुरा जोड्न लागिरहेको छु भने फक्ताङ्लुङ् अनलाइन टिभी यसले अत्यन्तै सहज ढङ्गबाट, सरल ढङ्गबाट हामीले गरेका काम, हाम्रो प्रयास र प्रयत्न, हाम्रो योगदानलाई नेपाल अधिराज्यभर मात्रै होइन विश्वभर पुर्याउन सक्छ। अहिले भएको कार्यक्रम पनि यो फक्ताङ्लुङ् अनलाइन टिभीले प्रत्यक्ष प्रसारण गरिरहेको छ। यस अर्थमा यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो पालिकाको मेयर नै यहाँ सहभागी हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र धरान उपमहानगरपालिकाले विकास निर्माणको क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा गरेका काम कारबाहीहरूलाई पनि यसले मार्गदर्शन गर्न सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेर्न नभुल्नु होला। के भनाइ छ भने हामीले वर्तमानमा टेकेका प्रत्येक पाइलाहरू इतिहासका डोबहरू हुन् र आज हामी वर्तमानमा यो पाइला टेकिरहेका छौँ र यो टेकिरहेको पाइला इतिहास बन्दछ र सही ठाउँमा टेक्यो भने त्यो इतिहास सही हुन्छ, तर गलत ठाउँमा टेक्यो भने त्यो इतिहास गलत हुन्छ। र मलाई लाग्छ यो जुन फक्ताङ्लुङ् मिडिया हाउस छ र हाउसले दुईवटा एकैचोटि म्यागजिनमा, प्रिन्ट मिडियामा पनि र अर्को भिजुअलमा पनि जुन हात हालेको छ, यो एउटा ऐतिहासिक कदम हो। त्यसैले म कवितामा उहाँहरूलाई शुभकामना दिन चाहन्छु। टेकिएको यो सार्थक कदमले, टेकिएको यो सार्थक कदमले सगरमाथाको शिखर टेक्न सकोस्। टेकिएको यो सार्थक कदमले सगरमाथाको शिखर टेक्न सकोस्। सचेतना सूचना सहित मनोरञ्जनको दुनियाँमा नयाँ इतिहास लेख्न सकोस्, नयाँ इतिहास लेख्न सकोस्। यही मेरो अन्तर्कामना र हृदयको अतल गहिराइबाट हार्दिक शुभकामना। धेरै म गिदी गर्न चाहन्न धराने भाषामा भन्दाखेरि, तर भन्नै पर्ने कुरा के हो भने अहिले मिडियाको जुन हिसाबबाट विकास भएको छ, यदि यो मिडियाको विकास नभएको भए अहिले मिडिया वार चलिरहेको छ संसारमा। शीत युद्ध पनि सिद्धियो, कोल्ड वार पनि सिद्धियो, अहिले मिडिया वार छ। र यो मिडिया वारले गर्दाखेरि थर्ड वार चाहिँ पछाडि परिरहेछ। अहिलेको भनाइ के छ भने मिडियामा जुन विकास भयो, मिडिया वार आयो, मिडिया वारमा आइसकेपछि हरेक कुरामा के हुन्छ भने एउटा वाद हुन्छ, त्यसको प्रतिवाद हुन्छ, वाद हुन्छ, प्रतिवाद हुन्छ, अनि विवाद हुन्छ। विवाद भएपछि संवाद हुन्छ, संवाद भएपछि कुरा मिल्यो आबाद हुन्छ, कुरा बिग्रियो बर्बाद हुन्छ। त हुनु चाहिँ संवाद नै हो, हैन? यो वाद, प्रतिवाद अनि विवाद, संवाद हुँदै आबाद र बर्बाद हुने जुन क्रम छ, त्यसलाई अहिले मलाई लाग्छ मिडियाले धेरै कुराहरूमा एउटा मेडिटरको भूमिका खेलेको छ र संसारमा भएका त्यस्ता थुप्रै द्वन्द्वहरू, त्यस्ता थुप्रै थुप्रै समस्याहरू, आपसी लडाइँहरूलाई मिडियाले शमन गरेको छ, मिडियाले शान्त गरेको छ। त्यसैले मिडियाको ठुलो भूमिका छ। थर्ड वर्ल्ड वार यदि बचाएको हो, पछि सारेको हो भने त्यो मिडियाले नै हो। र मिडियामा धेरै पावर छ। अहिले मिडियामा पावर छ र राजनीतिक पार्टीहरू र राजनीतिक व्यक्तिहरू मिडियालाई चाहिँ आफ्नो कब्जामा लिन अगाडि बढिरहेको छ। भर्खरै आएको रिपोर्टर्स विदाउट बोर्डर्स भन्ने एउटा संस्थाले भनेको छ, राजनीतिक हस्तक्षेप जब मिडियामा भयो त्यहाँदेखि अलिकति खतरा बढेको छ। विषय म चाहिँ यो देशका सबै नागरिकहरूलाई आफ्नो घरमा थुनिदिन्छु, तिमीले मलाई थुन्छौ तर म यो देशको सबै नागरिकलाई आफ्नो घरमा थुनिदिन्छु भने चाहिँ ए त्यस्तो त हुँदैन भन्छ। लु बिट खेल्नु, बिट खेल्नु भनेर बिट खेलेछ। बिट खेलेको अनि भोलिपल्ट नभन्ने भोलिपल्ट चाहिँ के अरे सहरमा हेरेको एउटै मान्छे पनि निस्किएन अरे, सबै कोठाभित्र। उसले माइकिङ गर्छ अरे गभर्नरले पुलिस लगाएर, आउनु शान्त छ, केही छैन, आउनुहोस् आउनुहोस्, बाहिर निस्किनुहोस्, एकदम राम्रो छ भनेर भन्छ, कोही निस्किँदैन। अनि के चाहिँ भयो त भनेर गभर्नरले पत्रकारलाई सोधेछ। अनि पत्रकारले चाहिँ अनि एन्सर दिएछ र एउटा पत्रिका दिएछ। त्यहाँ के लेखिदिएको रहेछ भने, आदरणीय बेलायतवासी जनताहरू, तपाईँहरू आफ्नो घरबाट बाहिर ननिस्किने होला, यो सेन्ट्रल चिडियाखानाको सबै बाघ भालुहरू होइन, ती चितुवाहरू सबै के अरे भत्काएर चाहिँ सहर पसेको छ भनिदिएको रहेछ। अब त्यो मर्निङ इस्युजमा जाँदाखेरि त सबैले पढ्यो, कोही निस्केन। त्यतिखेर प्रिन्ट मिडियाको जमाना थियो। अनि सबै आफ्नै घर घरमा कैद भयो। लास्टमा म हारेँ अब उ गर भनेर। अनि इभिनिङ इस्युमा चाहिँ त्यो चाहिँ यो फलानु मान्छेले तुजुक देखाएको हुनाले मैले पनि अलिकति तुजुक गरेको हो। त्यो तुजुकमा तपाईँहरूलाई पर्न गएको असरप्रति क्षमा याचना गर्दै केही नभएको जानकारी गराउँछु भन्दा सबै निस्क्यो।
पिपल्स म्यागजिन तथा फक्ताङ्लुङ अनलाइन टेलिभिजन विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त धरानबाट पहिलो पटक नै भन्छु म, अनलाइन टेलिभिजनसहित म्यागजिन प्रकाशन प्रारम्भ गर्नुभएकोमा फक्ताङ्लुङ् मिडिया प्रा.लि. सँगै त्यसको टिमलाई हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मिडिया सुरुवात गर्न जति सजिलो छ, प्रकाशन गर्न, विमोचन गर्न जति सजिलो छ, यसलाई निरन्तरता दिन त्यति नै धेरै गाह्रो छ। र यो जुन रूपमा आज विमोचन भएको छ, भव्य रूपमा जसरी पहिलो अङ्क हाम्रो हात हातमा आएको छ, यो म्यागजिन वर्षौँ वर्षसम्म यही अभियानका साथ निरन्तर रूपमा प्रकाशन भइरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी अहिले पछिल्लो समयमा न्यू मिडियाहरू धेरै आउने क्रम बढेको छ। यही मेसोमा प्रदेश नम्बर 1 को सुन्दर नगरी जो हामी भन्दै आएका छौँ, धरान प्रदेश नम्बर 1 को मिडियाको क्षेत्रमा सधैँ अग्रणी छ। हिजो पूर्वाञ्चल हुँदा होस् या त्योभन्दा अगाडि देशकै पत्रकारितामा धरानले लिड गरिरहेको अवस्थामा अहिले पनि प्रदेश नम्बर 1 लाई लिड गर्ने गरी पहिलो अनलाइन टेलिभिजन धरानबाट सुरु भएको छ। धरानबाट योभन्दा अगाडि प्रकाशित हुने विभिन्न पत्रपत्रिकाहरूले पनि प्रदेश नम्बर 1 लाई होल्ड गरिरहेको अवस्थामा आज विमोचन भएको पिपल्स म्यागजिन सँगै यो अनलाइन टेलिभिजनले पनि प्रदेश नम्बर 1 सँगै देशमै पत्रकारिताको क्षेत्रमा नयाँ आयाम थप्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो सँगै मैले पत्रिका हेरेको छु, उहाँहरूले प्राज्ञिक क्षेत्रसँगै मनोरञ्जन र अन्य विषयवस्तुलाई पनि समेट्नु भएको छ। पठनीय पत्रिका प्रकाशन भएको छ। यो जुन रूपले प्रकाशनमा आएको छ यसका सबै अङ्कमा यही रूपमा यसका कन्टेन्टहरू विकसित हुँदै।
Mr. Chair of the program, Honorable Chief Guest, the Mayor of Dharan Metropolitan City, dignitaries in the dais, friends, journalists, and all the distinguished guests. I'm glad that I have come here to participate in this People's Magazine release ceremony and FTL online TV launching program. There has been a lot of talks about discourse. I've heard a lot of things, but I have a basic opinion about media. I believe that journalism is the heart of any development of the society. All the journalists should be very much careful, capable, efficient, and sincere. They have a lot of responsibility to shoulder in the future. They are the persons who have capacity to go through microscopic vision of all the threats, social, economic, cultural, and political aspects of the society. There has been different aspects of associating media house with the political coloring. I believe that the objective of media house, the objective of journalism should be standing parallel to the government. There has been problem that there are media who have been charged, who stand for the government. There are some media who stand opposite the government. But I believe that media should stand for the people. Media should stand parallel. Media should be well critic. Media should be able to evaluate. Media should be able to analyze. Media should be able to interpret what is going on in the society. The chair of today's program, Dambar Tumbapo, I talk to him that look, there are different type of media, there are different type of magazines. But we should start a magazine which is strictly academic. When you talk academic, it is related to all aspects. No academic studies can be unilateral. It must be the mirror of society. It must talk about different aspects of society. It is not only bookish. It should reflect what is going on in the society. As I'm one of the members of the advisory board, I look after or looking forward to a better development. I hope this media, this magazine scale height and contribute to what it is expected to do. Thank you. Thank you very much.
जानुहुनेछ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यहाँको व्यस्त समयका बावजुद पनि पिपल्स म्यागजिनलाई यो फक्ताङ्लुङ अनलाइन टेलिभिजनको
लाई धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले सम्झेर यसको उद्घाटन गर्ने सुअवसर प्राप्त गर्नुभएको भनेको आफैमा अहिलेको परिस्थिति अत्यन्तै अप्ठ्यारो बाटो हो। यसलाई टिकाउनु निकै कठिन छ, यसलाई बचाउनुको निम्ति कठिन छ, किनभने मिडिया कतिले बुझेको छ र कतिले बुझेको पनि छैन। मलाई के विश्वास छ भने यो मिडिया जुन हिम्मतका साथ सुरुवात गर्नुभएको छ, यो हिम्मतलाई म कदर गर्न चाहन्छु र यस मिडियाको सफलताको म कामना पनि गर्न चाहन्छु। यो धरान एउटा सुन्दर नगरी र यस नगरमा बसोबास गर्ने हरेक नागरिकहरू मलाई विश्वास छ कि मिडियाकर्मी हुन्, बनुन् र मिडियालाई माया गरून्, जसको कारणले गर्दा मिडिया बस्न सकोस्। कि हामीलाई स्मरण छ कि हिजो पत्रकारहरू औँलामा गनिन्थे र पत्रिका पनि वास्तवमा प्रिन्ट मिडिया मात्रै थियो। त्यतिखेर यो प्रविधिहरूको विकास भइसकेको थिएन। कारणले गर्दा केही सहयोग त पक्कै पनि मिलेको छ, तर पनि यसलाई अत्यन्तै गाह्रोका साथ अगाडि चलाउनु पर्ने भएको छ र यसलाई पाठक प्रेमी कसरी बनाउन सकिन्छ र पाठकको रुचि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा यो मिडिया सञ्चालक साथीहरूले अवश्य पनि सोच्न आवश्यक छ। र यदि सोचिएन भने पाठकको रुचि अनुसारको कार्यक्रमहरू सञ्चालन गर्न सकिएन भने वास्तवमा मिडिया चल्न सक्दैन। र मिडिया सञ्चालन गर्दाखेरि साँच्चीकै एउटा वस्तुगत आधारमा उभिएर यसलाई सञ्चालन गर्न आवश्यक छ कि मिडियालाई एउटा हतियारको रूपमा प्रयोग गर्नु हुँदैन। यहाँ मिडियाका विज्ञ, मिडियामा लाग्ने साथीहरूलाई धेरै कुरा थाहा होला, तर कुरा के हो भने एउटा कुनै पनि वस्तुलाई एउटा नकारात्मक सेन्समा त्यसको प्रयोग गर्नुहुन्न भन्ने मलाई लागेको छ। किनभने मिडिया भन्ने बित्तिकै समाजको एउटा अत्यन्तै एउटा अभिन्न अङ्ग पनि हो।
म्यागजिनको विमोचन कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाज्यू, आजको यस विमोचन कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस मिडिया हाउस पिपल्स म्यागजिनका सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस म्यागजिनका मिडिया हाउसका विज्ञापनदाताहरू र आज यस विमोचन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा फक्ताङ्लुङ् मिडिया हाउसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। वास्तवमा एक नम्बर प्रदेशको प्रतिष्ठा र धरोहरको रूपमा रहेको कुम्भकर्ण हिमाल यानि कि फक्ताङ्लुङ् हिमालको नामबाट यो मिडिया हाउस सञ्चालित रहेको म जानकारी गराउन चाहन्छु। र अहिले यो मिडिया हाउस प्रणालीद्वारा फक्ताङ्लुङ अनलाइन टिभी, एफटिएल अनलाइन टिभी र पिपल्स म्यागजिन प्रकाशित र सञ्चालित भइरहेको छ। र आज हामीले धरान उपमहानगरपालिकाका प्रमुख मेयर तारा सुब्बाज्यूको बाहुलीबाट यो हामीले विमोचन कार्यक्रम गरिसकेका छौँ। वास्तवमा 21औं शताब्दी सूचना र प्रविधिको समय हो, युग हो, शताब्दी हो भनिन्छ। र आज वास्तवमै लगभग लगभग 15 वर्ष अघिको मेरो एउटा इच्छा, चाहना र एउटा अभियान जुन म स्नातक यही महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दै गर्दाखेरि मैले जर्नलिजम, पत्रकारिता फङ्सनल पेपरको रूपमा अध्ययन गरेको थिएँ र मलाई त्यति बेलैदेखि हामीले त्यो फङ्सनल पेपरमा एउटा विकली साप्ताहिक पत्रिका र एउटा मासिक साहित्यिक पत्रिका प्रकाशित गर्नु पर्थ्यो र त्यही समयबाटै मैले केही पत्रकार साथीहरूसँग मेरो धरानमा चिनजान रह्यो र त्यही समयबाट नै मलाई एउटा इच्छा, मेरो जुन चाहना थियो एक दिन पत्रकारिता क्षेत्रमा लाग्ने, एक दिन मिडिया हाउस सञ्चालन गर्ने भन्ने मेरो जुन इच्छा चाहना, 15 वर्ष अघिको इच्छा चाहनाको त्यो जुन अभियान थियो, त्यो अभियान आजबाट सुरु भएको छ। म ज्यादै खुसी छु र यो अभियानमा हौसला दिनुहुने, साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म धेरै क्षेत्रमा आबद्ध छु, विशेष गरेर शिक्षा क्षेत्रमा म आबद्ध छु। त्यसमा पनि बहुभाषिक शिक्षा अभियान मैले गरिरहेको छु। एउटा बहुभाषिक पाठशाला इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 मा अहिले सञ्चालनमा रहिरहेको छ र आजको मितिबाट म औपचारिक रूपमा मिडिया हाउसमा पनि आबद्ध भएको छु र वास्तवमा पत्रकारिता क्षेत्रमा, मिडिया हाउसमा, सञ्चार क्षेत्रमा म कुनै ख्याति कमाउनलाई, कुनै दाम र नाम कमाउनलाई म वास्तवमा यसमा लागेको होइन। मैले यो मिडिया हाउस खोलेको पनि होइन। वास्तवमा मैले एउटा संस्कृत शब्द छ, म पत्रकारितामा र यो मिडिया हाउसमा लाग्नका लागि एउटा संस्कृत शब्द छ, सन्त सुखाय। वास्तवमा मेरो अन्तर्मनको आनन्दको लागि जुन मेरो 15 वर्ष अघिदेखिको मेरो एउटा इच्छा चाहना उद्देश्य थियो, जो मेरो अन्तर्मनको आनन्दको लागि म पत्रकारितामा आजदेखि औपचारिक रूपमा आबद्ध भएको छु। ज्यादै खुसी लागेको छ, ज्यादै आभारी छु तपाईँहरूसँग र अबका दिनहरूमा पनि यो अभियानलाई पुरा गर्नका लागि तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको प्रतिक्रिया र सहयोगलाई सधैँ लिँदै अपेक्षा गर्दै यो फक्ताङ्लुङ् मिडिया हाउसद्वारा प्रकाशित सञ्चालित जुनसुकै मिडियाहरूले पनि स्वतन्त्र र निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्नेछ। समाचार मात्र नभएर यसले सूचना, मनोरञ्जन, शिक्षा सबै क्षेत्रमा अघि पनि हाम्रो यस म्यागजिनका सल्लाहकार सम्पादक राजेश विद्रोही सरले भनिसक्नुभयो, यो म्यागजिनले अलिकति प्राज्ञिक क्षेत्रलाई पनि हामीले एउटा बौद्धिक क्षेत्रमा एउटा प्राज्ञिक बहस सुरु गरौँ भन्ने अभियानले पनि हामीले यसमा विशेष गरेर राजनीतिक खुराकलाई भन्दा पनि एउटा प्राज्ञिक खुराक सँगसँगै मनोरञ्जन, खेलकुद विभिन्न पक्षलाई हामीले यसमा समेट्नेछौँ र यो पत्रिकाले, एफटिएल अनलाइन टेलिभिजनले पक्कै पनि निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्नेछ भन्ने म यहाँ सम्पूर्ण महानुभावहरूमा प्रतिबद्धता पनि जाहेर गर्दछु। र आजको यस विमोचन कार्यक्रम सफल बनाउनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई बरा ज्वेलरी, बरा किचन र विशेष गङ्गा कालीकोटे सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो निमन्त्रणालाई मानेर, हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस विमोचन कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न गर्न र समापन गर्नमा चाहिँ सहयोग गर्नुहुने र हाम्रो अनुरोधलाई मानेर आउनुहुने धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो विमोचन कार्यक्रमको औपचारिक कार्यक्रम समापन भएको पनि म घोषणा गर्दछु। धन्यवाद।